तपाईँहरूको हातमा पुस्तक पनि आउने तपाईँहरूलाई म यहाँ जानकारी गराउन चाहन्छु। र मैले लाग्यो सकभर सबै तपाईँहरूले भन्नुभएको जवाफ, प्रश्नको जवाफ मैले दिएँ जस्तो लाग्यो। र एउटा पुस्तकालय लाइब्रेरीको कुरा गर्नुभएको छ, हो एकदमै इम्पोर्टेन्ट कुरा तपाईँले गर्नुभयो। मैले पनि सोच्दै थियौँ, हामी चाहिँ केमा त खालि मोबाइलमा बिर्स्यौँ होइन, भुल्यौँ। पुस्तकालयले हामीलाई राम्रो मार्गनिर्देशन पनि गर्छ, त्यो हामी छिट्टै पनि गर्छौँ। म तपाईँहरूलाई प्रतिबद्धता पनि गर्न चाहेँ। र यति कुराहरू भन्दै तपाईँहरूको प्रश्न, यो कार्यक्रम, हजुर तपाईँको बहिनी ए ध्वनि प्रदूषण सम्बन्धी, यो ध्वनि प्रदूषण सम्बन्धी तपाईँले भन्नुभएको जस्तै अझ यहाँनिर माइक लाएर अझ चाहिँ यहाँ सप्ताह गर्ने चलन छ। अस्ति पनि हामीले एउटा सूचना पनि निकाल्यौँ, तार पनि काट्यौँ र यो छिटोभन्दा छिटो यो प्रशासनमा जवाब दिएर हामी त्यसलाई अगाडि बढाउन तपाईँलाई म जानकारी गराउन चाहन्छु। र अब अर्को छ प्राविधिक शिक्षाको कुरा छ। हेटौँडा उपमहानगरपालिकाले क्याम्पसमा तपाईँहरूले भन्नुभएको जस्तै यहीँनिर पढ्ने वातावरण बनाउनको लागि अहिले एलएलबी बिएलएलबी सञ्चालन गर्ने सिद्धार्थमा, यहाँनिर हटियाको जनप्रियमा एजी कृषि स्नातक चाहिँ ब्याचलर पढाउने र हाम्रो भुटान देवीमा बी इन्जिनियरिङ पढाउने भनेर हामीले कानुन बनाएर हामी अगाडि बढेका छौँ। हामीले पियुमा स्वीकृति मागेका छौँ। त्यो स्वीकृति आउने बित्तिकै अब यो तिनवटा विषय पनि हेटौँडा उपमहानगरपालिकाले हामी पढाउँछौँ। तपाईँलाई मैले यो कुरा जानकारी गराएँ। यति गर्नु यो पर्छ भन्ने कुरा लागेको छ र हामीले स्वीकृति नपाएर हो यो हेटौँडा उपमहानगरपालिकाले गर्छ। जुन चाहिँ लाखौँ रुपियाँ चाहिँ हाम्रो भाइ बहिनीहरूले काठमाडौँ गएर अन्त गएर चाहिँ पढिरहनु भएको छ, यही पढ्ने हामी वातावरण पनि हामीले बनाउँदैछौँ। यी कुरा तपाईँको माझमा जानकारी गराउँदै अझ पनि छ, शिक्षामा धेरै कामहरू गर्नु छ। हामी जस्तो स्थानीय तहमा कति पैसा हुन्छ तपाईँहरूलाई बुवा आमालाई सोध्नुहोस्, अब तपाईँको शिक्षकहरूलाई सोध्नुहोस्। हामी भएको ठाउँमा चाहिँ भएको उपमहानगरपालिकामा भएको आन्तरिक स्रोतले सबभन्दा बढी लगानी भनेको शिक्षामा हामीले गरेका छौँ। यो पर्याप्त होइन, मलाई थाहा छ, तर लगानी चाहिँ हामीले धेरै शिक्षामा गरेका छौँ। यस कारणले अब आज तपाईँहरू माझमा तपाईँहरूको प्रश्नको उत्तर दिँदै कति कुराहरू तपाईँहरूबाट मैले सिक्ने मौका पाएँ। म शिक्षा शाखा प्रमुख प्रशासक अधिकृतज्यूलाई भन्न चाहन्छु र यहाँ भएका प्रश्न उत्तरका कति गर्ने पर्ने कुराहरू हामी आगामी दिनमा फेरि सुधार गर्दै जाने म तपाईँहरूको माझमा प्रतिबद्धता गर्दै तपाईँहरू माझबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
यहाँहरू जता पनि पढ्दा हामीले यहाँहरूलाई सम्मान भन्छौँ। फरक फरक अवसर छ, फरक फरक चुनौती छ। सामुदायिकमा पढ्दा यहाँहरूले पाठ्य पुस्तक निःशुल्क पाउनुहुन्छ, छात्रवृत्ति पाउनुहुन्छ, फी तिर्नु पर्दैन अक्सर। तर अघि भुटन देवीको भाइ बहिनीले भने जस्तै थोरै फेरि ती जोडिहालेँ, कहीँ कहीँ चाहिँ फी त मैले नभनौँ, हामीले दिएको विद्यार्थी, हामीले दिएको शिक्षक सङ्ख्या हजुरहरूको भइरहेको विद्यार्थी सङ्ख्याभन्दा कम हुँदो रहेछ। हामीले उहाँहरूलाई चाहिँ शैक्षिक पूर्वाधारमा दिएको रकम, सिकाइ सामग्री खरिदमा दिएको रकम, दैनिक प्रशासनिक खर्चमा दिएको रकम, त्यहाँको चाहिँ विद्यार्थीको आयतन अनुसार, शिक्षकको आयतन अनुसार त्यसलाई थेग्ने हुँदो रहेछ। अनि कहिले कहिले थोरै थोरै सहयोग माग्नु होला, माग्नु भयो होला, यहाँहरूले सहयोग दिनुहोस्। तर यहाँहरूले चाहिँ मेरो पढाइ शुल्क बुझाउन नसकिएको आधारमा रोकियो भन्ने गुनासो हुनु हुँदैन। त्यो आयो भने हामी कहाँ आउनुहोस्, यहाँहरू चाहिँ शुल्क तिर्न नसकेर कोही पनि वञ्चित हुनुहुने छैन भन्ने मैले प्रतिबद्धता व्यक्त गरेँ सामुदायिकको हकमा। फेरि संस्थागत चाहिँ यहाँहरूको चोइसले जानुभएको हो, उहाँहरूले 10% छात्रवृत्ति दिनुभएको छ। हामीले सबै संस्थागत विद्यालयलाई अनुगमन नियमन गरेर उहाँहरूको चाहिँ भौतिक पूर्वाधार, जनशक्ति, उहाँहरूको चाहिँ शिक्षण सिकाइको चाहिँ विभिन्न पाटा पक्षहरूमा सुझाव दिएका छौँ। यसैपालि पनि विद्यालयलाई विभिन्न श्रेणीमा वर्गीकरण गरेका छौँ। उहाँहरूले चाहिँ उपलब्ध गराएको सेवा सुविधाका आधारमा अनि यहाँहरूको पढाइ राम्रो होस् भनेर हामीले दिने सुझाव चाहिँ दिएका छौँ। उहाँहरूले यहाँहरूलाई 10% छात्रवृत्ति पनि दिनुहुन्छ। केही हामीले सिफारिस पनि गर्छौँ जनप्रतिनिधिहरूको सिफारिसमा, अनि केही स्कुल आफैले तय गरिरहनु भएको छ। तर सबैले तपाईँहरूले त्यहाँ भने जस्तो सहुलियत दरमा पढ्न पाउनुहुन्न। त्यो चाहिँ हजुरहरूकै छनौट, हजुरहरूकै अभिभावकको छनौट हो।
आफू कता छ चाहिँ ढल्किने हजुरहरूलाई मैले भने सामुदायिकमा पाठ्यपुस्तक, छात्रवृत्ति छ निःशुल्क, सेनेटरी प्याड छ, संस्थागतमा पनि सेनेटरी प्याड दिइरहनु भएको छ, हामीले चाहिँ फलो गर्दा हामीले दिएको छौँ भन्नुभएको छ। अरू ल्याब लाइब्रेरीहरू अहिले दुवैतिर सुदृढ हुँदै गएका छ। भौतिक प्रबन्ध, कक्षा कोठा, खानेपानी, शौचालय, आइसिटी ल्याब, पुस्तकालय, अरू विषयगत ल्याब लाइब्रेरीहरू राम्रो हुँदै गएको छ क्रमशः है। फेरि सबै राम्रो भयो, असाध्यै राम्रो भयो मैले भन्दिनँ, त्यो अझै हामीसँग चुनौती छ। हाम्रो चाहिँ स्रोत साधनको चाहिँ सापेक्षतामा गर्ने पाटा पक्षहरू हुँदो रहेछ। हामीले स्रोत विनियोजनभन्दा बढी खर्च गर्न सक्दो रहेछौँ। यहाँहरूले भन्नुभएको अझै कति चासो चाहिँ जायज छ। शिक्षक नै हामीलाई पुर्याउन हम्मे हम्मे छ। तथापि हामीले सामुदायिकको हकमा अहिले शिक्षक बैङ्क बनाएर भन्ने बित्तिकै विद्यालयले आजको आजै शिक्षक लान सक्ने परिस्थिति निर्माण गरेको छ। उहाँहरूले बिना खर्चमा, विज्ञापनमा कुनै खर्च नलगाइकन तत्काल शिक्षक लान सक्नुहुन्छ। प्रसुति सट्टा शिक्षकको व्यवस्थापन गरेका छौँ। कुनै चाहिँ सर म्यामहरू चाहिँ प्रसुति बिदामा बस्नुभयो, उहाँको कक्षा चाहिँ डिस्टर्ब भयो नि भन्ने।
कलेज छनौटमा राख्नुहोस् जहाँ अभिभावकसँग नियमित अन्तर्क्रिया होस्। तपाईँका समस्याहरू अभिभावकसँग अथवा अभिभावकले सजिलैसँग विद्यालय प्रशासनमा राख्न सक्ने वातावरण निर्माण होस्। विद्यार्थीका हरेक समस्याहरूलाई कलेजले समाधान गर्न सकोस् अनि विद्यार्थीका हरेक गतिविधिलाई सूक्ष्म रूपमा विद्यालय प्रशासनले निहाल्ने काम गर्न सकोस्। जहाँ भौतिक पूर्वाधार, त्यसमा पनि साइन्स पढ्ने विद्यार्थीका लागि फिजिक्स, केमिस्ट्री र बायोका ल्याबहरू, कम्प्युटर साइन्सको विद्यार्थीका लागि कम्प्युटर साइन्सको ल्याब, अझ अहिले आएको छ किट ल्याब, किट ल्याब छुट्टै हुन्छ साइन्सको। त्यसपछि होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूका लागि होटल म्यानेजमेन्ट ल्याब, यस्तो किसिमको ल्याबको व्यवस्था गरिएका कलेजहरू तपाईँ आफ्नो छनौटको क्षेत्रमा पार्नुहोस्। त्यसो हो भने कलेज सिलेक्सनका लागि भूमिका कसको महत्त्वपूर्ण हुन्छ त? एउटा तपाईँ आफ्नो, अर्को अभिभावकको, अनि तपाईँको आदरणीय सर म्यामहरूको, तपाईँका अग्रजहरूको। प्राय विद्यार्थी भाइ बहिनीहरूमा के देखिन्छ भने कुनै एउटा कलेजमा एउटा साथी गयो, अर्को सर त्यही कलेजमा जाने। तपाईँ त्यो नगर्नुहोस्। तपाईँले एक कक्षा 9 र 10 पास गरिसकेपछि 11 कक्षा छनौट गर्ने क्रममा तपाईँको अभिभावकको आर्थिक क्षमता, अभिभावकको राय सल्लाह सुझाव, आफ्ना अग्रजहरूको राय सल्लाह सुझाव अनि आफ्ना गुरुहरूको राय सल्लाह र सुझावलाई सङ्कलन गरेर लिएर आत्मसात गरेर कलेज सिलेक्सन गर्नुहोस्। तपाईँ कहिले पनि खराब कलेजमा पुग्नुहुन्न। यस अर्थमा पनि तपाईँले कलेज सिलेक्सन गर्ने क्रममा आफ्नो अभिभावक, शिक्षक र अग्रजहरूको साथ र सहयोग लिनुहोस्। अब अर्को सन्दर्भ छ, प्राय यहाँ 9 को विद्यार्थी भएको कारणले गर्दा मैले 10 को सन्दर्भ त्यति जोडिनँ, तथापि 10 को सन्दर्भ पनि केही जोडेँ। एसईको रिजल्ट त्यति चित्त बुझ्दो किसिमको छैन। राम्रा विद्यार्थीहरूको पनि नतिजा आउने क्रममा सन्तोषजनक नतिजा भेटिँदैन। त्यसमा परीक्षा केन्द्र अनि त्यो परीक्षा केन्द्रमा पनि एउटा निरीक्षकको भूमिका महत्त्वपूर्ण हुन जान्छ। राम्रो पढेर गएको विद्यार्थीले कक्षा कोठामा प्रवेश गर्ने बित्तिकै त्यहाँ निरीक्षकले गर्ने व्यवहारबाट पनि आफूले राम्रोसँग लेख्न सकिरहेको हामीले भेटेका छैनौँ। त्यसैले प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईँ कक्षा कोठामा प्रवेश गरिसकेपछि तपाईँले आफ्नो अनुकूल बनाउनका लागि हामीले हस्पिटालिटीको प्रयोग गरौँ। कुनै पनि शिक्षक शिक्षिकाहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूलाई गुड मर्निङ सर नमस्ते, म्याम नमस्ते, आराम हुनुहुन्छ, यस्ता शब्दहरूले उहाँप्रतिको आफ्नो जुन एउटा आत्मीयता अलिकति नजिक भएको जस्तो महसुस हुन्छ। अनि एउटा चाइल्ड साइकोलोजीको कुरा हुन्छ, विद्यार्थीलाई साइकोलोजिकल्ली मलाई अब कसैले केही गर्दैन, मैले मेरो कुरा लेख्न सक्छु।
त्यो किसिमको अवस्था त्यहाँ आउँछ। त्यसैले पनि कक्षा कोठाको वातावरण, सँगै रहेका साथीहरूको व्यवहार, घरायसी परिवेश, वातावरण, यसले पनि परीक्षामा विद्यार्थीले कस्तो नतिजा ल्याउँछ भन्ने कुरा रहेको हुन्छ। किनकि कुनै पनि विद्यालयमा पठन पाठन नभएको भन्ने हुँदैन। पठन पाठन गर्दा गर्दै पनि विद्यार्थी अब्बल हुँदा हुँदै पनि विद्यार्थीले राम्रोसँग मेहनत गर्दा
है। पहिलो कुरो त यो भाइ के हुनुभएको छ अरे है, हामी एक्जाम्पल बेहोस हुनुभएको छ। बेहोस भएको मान्छेलाई कहिले पनि पहिलो कुरा त हामी पानी खुवाउनु हुँदैन। धेरैचोटि बेहोस हुने बित्तिकै हामी के गर्छौँ भन्दाखेरि लु बेहोस भयो के गर्ने भनेर पानी छर्केर पानी खुवाउन थाल्छौँ। पानी खाएको खण्डमा मानिसको मृत्यु हुन सक्छ। उसले त्यो निल्नु सक्दैन अनि ब्लकेज भएर, एयर ब्लक भएर मानिसको मृत्यु हुन सक्छ। पानी कहिले खुवाउनु हुँदैन। र बेहोस भएको मान्छेलाई हाम्रो चलन चाहिँ पानी छर्केर हल्लाएर छिटो छिटो होसमा ल्याउने हामी गर्छौँ।